हार्दिक स्वागत गर्न चाहन्छु लिङ्खिम मोबाइल युट्युब च्यानलमा तपाईहरूलाई। फेरि पनि मैले एउटा लाभाको किप्याड फोन ल्याएर उपस्थित भएको छु। यो फोन चाहिँ फुल डेड छ। यो फोन फुल सर्ट भएको छ। यस्तो प्रब्लमलाई कसरी हल गर्ने, कसरी यस्तो मोबाइललाई बनाउने भन्ने बारेमा यो भिडियोमा म तपाईहरूलाई सिकाउने छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। लिङ्खिम मोबाइल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो हेर्नुहोला, यो मल्टिमिटरबाट चेक गर्दैछु मैले। यहाँनिर हेर्नुहोला, यो प्लस पोइन्ट पनि 0 0 आउँछ, बिप साउन्ड आउँछ र minus point already beep sound आउनुपर्ने हो। यस्तो समस्यालाई हल गर्नका लागि के गर्नुपर्छ? सबैभन्दा पहिला तपाईँले किप्याडको त्यो प्लास्टिक, किप्याड प्लास्टिक उकाउनु होला। मैले उकाउँदैछु। यहाँनिर हेर्नुहोला, यो आइसीको भागको यो स्टिल चाहिँ तपाईँले रिमुभ गर्नुपर्ने हुन्छ। हट गनको माध्यमबाट यसलाई रिमुभ गर्नुहोला। यो भित्र आइसी छ। ओके, मजाले चिप्नुहोला, पेस्ट लगाउनुहोला थोरै थोरै, अनि हट गनको माध्यमबाट तपाईँले यो प्लेटलाई चाहिँ रिमुभ गर्न सक्नुहुनेछ। गाइज, भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। तपाईँ लिङ्खिम मोबाइल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकोनलाई दबाइदिनु होला, ताकि यस्तै यस्तै भिडियो तपाईँको नोटिफिकेसनमा सबैभन्दा पहिला पाउनको लागि है। एयर ठिक्क लाउनु होला, धेरै हिट भयो भने आइसी ड्यामेज हुने सम्भावना हुन्छ। यो एउटै मात्र आइसी हुन्छ, सबै काम गरेको हुन्छ। सो यसलाई ठिक्क हावा लाउनु होला आवश्यकता अनुसार। यो रिमुभ हुँदैछ गाइज। ओके, यो मैले रिमुभ गरिसकेँ, यहाँनिर देख्न सक्नुहुनेछ। अब म यसलाई फेरि एकचोटि मल्टिमिटरको माध्यमबाट चेक गर्छु। कतिपय चिजहरू अलिकति हिट भयो भने त्यो रिसोल्डिङ हुन्छ। त्यस्तो हुँदाखेरि चाहिँ थोरै सर्ट भएको छ भने, पानीहरू पसेर कटले गर्दाखेरि सर्ट भएको छ भने चाहिँ सर्ट रिमुभ हुन्छ। म चेक गर्छु। ओके, सर्ट हटेको छैन, फुल सर्ट नै छ अहिले पनि। देख्न सक्नुहुनेछ। यहाँनिर क्यापेसिटरहरू म चेक गर्दैछु। ओके, क्यापेसिटरहरू पनि सर्ट नै देखाउँछ, तर कुन सर्ट हो भन्ने कुरा चाहिँ क्यापेसिटर एउटा एउटा रिमुभ गरेर चेक गर्नुपर्ने हुन्छ। यो मेरो हातमा एउटा टुल छ। यो चाहिँ 5वटा नोकियाको ब्याट्री 5C battery जोडेर बनाएको हो, ठुलो भोल्टेज। यहाँनिर एउटा माइनसमा राखेर प्लसमा हेर्नु होला, यहाँनिर धुवा उड्छ। कहाँनिर जुन जलेको छ त्यो चाहिँ त्यहाँनिर धुवा उड्छ। यो नेटवर्क आइसीको छेउको एउटा सानो क्यापेसिटर सर्ट भएर रहेछ, यो चाहिँ रिमुभ गर्नुपर्ने हुन्छ। तपाईँले पनि फुल सर्टलाई हटाउनको लागि तपाईँले 5C को ब्याट्री 5वटा जडान गरेर तपाईँले बनाउन सक्नुहुनेछ, अथवा डिसी भोल्टेजबाट पनि 5 भोल्ट राखेर चाहिँ तपाईँले माइनस प्रुफलाई ग्राउन्डमा राखेर प्लस पोइन्टलाई प्लस पोइन्टमै राख्दाखेरि तपाईँको क्यापेसिटरहरू सर्ट भएको छ भने डाइरेक्टली रिमुभ गरिदिन्छ। त्यो सर्ट भएको क्यापेसिटरहरू चाहिँ डढ्छ, आगो उठ्छ, त्यहाँमा चाहिँ धुवाँ आउँछ, अनि त्यसलाई रिमुभ गर्नुभयो भने हुन्छ। यहाँनिर म रिमुभ गर्दैछु हटगनको माध्यमबाट। हेर्नुहोला, यहाँनिर बिस्तारै हिट गर्नुहोला, साइडको आइसीलाई चाहिँ सेभ गर्नुहोला एउटा स्टिलले छोपेर। रिमुभ गरिसकेँ। अब म फेरि मल्टिमिटरबाट चेक गर्छु। ओके, मल्टिमिटर हेर्नुहोला यहाँनिर। Okay, plus point. Okay, full short remove भइसकेको छ, तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर। ओके, रिडिङ आइसकेको छ। ओके, फुल सर्ट रिमुभ भइसकेको छ। तपाईँले पनि यसरी फुल सर्टलाई रिमुभ गर्न सक्नुहुनेछ। जस्तै फोन पनि क्यापेसिटरहरू सर्ट भएको छ भने यो टुलले चाहिँ फुल सर्टलाई हटाउन सकिन्छ है। तपाईँको स्मार्टफोनहरू पनि यो टुलबाट सर्ट भएकोलाई हटाउन सकिन्छ। मेन आइसी नै सर्ट भएको छ भने यो टुलले काम गर्दैन, तर क्यापेसिटरहरू कुनै डायोडहरू सर्ट भएको छ भने चाहिँ यहाँबाट पत्ता लगाउन सकिन्छ। तपाईले खोजिराख्नुपर्ने आवश्यक हुँदैन यो टुल छ भने। तपाईलाई भिडियो कस्तो लाग्दैछ, मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला। लिङ्खिम मोबाइल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई दबाउन नभुल्नु होला अनि अल अप्सनलाई चुज गर्नुहोला। यस्तै यस्तै भिडियो लिङ्खिम मोबाइल युट्युब च्यानलमा लाउने बित्तिकै तपाईको नोटिफिकेसनमा सबैभन्दा पहिला पाउनका लागि है गाइज। ओके, यो फोनलाई म प्याक गर्दैछु एकदम मजाले अनि म तपाईलाई यहाँ अन गरेर पनि देखाउने छु। किप्याडलाई लगाउनु होला। किप्याड रिमुभ गर्नु भएन भने चाहिँ तपाईको यो किप्याड डढ्ने सम्भावना हुन्छ पछाडिको त्यो आइसी प्लेट ओपन गर्दाखेरि। सो यसलाई चाहिँ फ्याँक्नु एकछिन उकाउनु पर्ने हुन्छ। ओके, अब म यो सबै प्याक गर्छु। 100% यो भइसकेको छ। अगाडिको कभरलाई पनि म लाउँदैछु। देख्न सक्नुहुनेछ। अब ब्याट्री लगाउने छु। ओके गाइज, फोन डन भइसकेको छ, फुल सर्ट हटिसकेको छ। तपाईले पनि यसरी नै तपाईको कुनै फुल सर्ट भएको फोनहरूलाई यसरी तपाईले फुल सर्ट रिमुभ गर्न सक्नुहुनेछ गाइज। आजको भिडियो यति नै। तपाईलाई कस्तो लाग्यो प्लिज लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला अनि लिङ्खिम मोबाइल युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु।